कार्यक्रम सञ्चालकज्यूलाई, मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमका सभाध्यक्ष महोदय र यस सभालाई सम्बोधन गर्नको लागि केन्द्रबाट पाल्नुभएका केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, यसै गरी विशेष अतिथिमा रहनुभएका हाम्रा केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू, सर्वोच्च सभा सदस्य प्रवीणा थापा मगरज्यू लगायत गण्डकी प्रान्तीय सभाका अध्यक्ष लगायत गण्डकी प्रान्तीय सभाका पदाधिकारीज्यूहरू र स्याङ्जा जिल्लाभित्र रहेर तपाईहरूले विभिन्न तह तब्कामा रहेर काम गरिराख्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका होनहार कार्यकर्ता साथीहरूमा म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मङ्गोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। हामी मानव हौँ। मानवीय जीवनमा त्यो विभिन्न परिस्थितिहरूले तपाईँ हामीलाई समय समयमा बेला बेलामा परीक्षा लिइरहने गर्छ। 450 वर्षसम्म विदेशबाट भित्रिएर जनजाति बनेर भित्रिएका हिन्दू आर्यहरूले तपाईँ हामीलाई एक छत्र रूपमा हामीलाई थाहै नदिकन उनीहरूले वर्णभेदी व्यवस्था अनुरूप, वर्णाश्रम व्यवस्था अनुरूप तपाईँ हामीलाई जात जातिमा विभाजन गरेर हरेक समुदाय हरेक भूगोलमा विभाजन गरेर तपाईँ हामीलाई शासन गरेको, तपाईँ हामीलाई विभेद गरेको, तपाईँ हामीलाई एक आपसमा फुटाएर जुझाएर उनीहरूले मोज मस्ती गरेको तपाईँ हामीलाई थाहै त भएन। त्यो थाहा हुने एकजना मात्रै व्यक्ति हुनुभयो महामानव डाक्टर गोपाल गुरुङज्यू। महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो थाहा भएपछि यो देशमा मङ्गोलवाद दर्शनको अपरिहार्य छ भन्ने बुझिसकेपछि उहाँले मङ्गोलवाद दर्शन प्रतिपादन गरिदिनु भयो। त्यो मङ्गोलवाद दर्शन भनेको एउटा पवित्र दर्शन हो। मङ्गोलवाद दर्शन भनेको तपाईँ हाम्रो लागि चाहिँ अपरिहार्य र निर्विकल्प दर्शन हो भन्ने कुरो चाहिँ तपाईँ हामीले पछाडि मात्रै थाहा पायौँ, हिजो अस्ति मात्रै थाहा पायौँ। हिजो अस्ति मात्रै थाहा पाए पछाडि जति बेला यो मङ्गोलवाद दर्शन र महामानव डाक्टर गोपाल गुरुङज्यूको लडाइँ, उहाँको सपना, उहाँको एउटा दार्शनिक व्यक्तित्व थाहा पाइसकेपछि तपाईँ हामी पनि पवित्र मनले यो सङ्गठनमा जोडिएका छौँ। यो सङ्गठनमा जोडिसकेपछि तपाईँ हामीले पनि आफ्नो व्यक्तिगत स्वार्थहरूलाई त्यागेर, आफ्नो तुच्छभन्दा तुच्छ स्वार्थहरूलाई पर सारेर हामीले आउने भावी पुस्ताहरूको सुन्दर उज्जवल भविष्य निर्माण गर्नको लागि, अर्थात् महामानव डाक्टर गोपाल गुरुङले देख्नुभएको त्यो मुलुक निर्माण गर्नको लागि, त्यो व्यवस्था ल्याउनको लागि तपाईँ हामीले आफूले आफूलाई चाहिँ यस सङ्गठनको सदस्य भएर चाहिँ समर्पित गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामीले अब गर्नुपर्ने कामहरू भनेको चाहिँ धेरै नै बाँकी छ। त्यो कामहरू गर्नको लागि तपाईँ हामीले पहिलो नम्बरमा आफूले आफूलाई तयार पार्नुपर्ने हुन्छ। कसरी तयार पार्ने, के आधारमा तयार पार्ने भन्दाखेरि हामीले आफूले आफूलाई तयार पार्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँले आफ्नो जीवनमा चारवटा राजनीतिक पुस्तकहरू लेखेर जानुभएको छ। नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फिरिङ्गे समुदायको सिर्जना, मङ्गोल अस्तित्वको खोज, मङ्गोलको एमएनओमा डक्टरेट पिएचडी र अन्तिम पुस्तक भनेको नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद। यो चारवटा पुस्तक र उहाँले यो सङ्गठनलाई अगाडि बढाउनको लागि एउटा विधान तयार पारिदिनु भएको छ। र यो सङ्गठनको महत्त्वपूर्ण कुरो भनेको चाहिँ आफ्नो घोषणापत्र हुन्छ भनेर सङ्गठनको आधिकारिक घोषणापत्र पनि तपाईँ हामीलाई छोडेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई अब साक्षी राखेर त्यो कुरामा भएको जुन लिखित बुँदाहरू, शब्दहरू, वाक्यहरूलाई चाहिँ तपाईँ हामीले आफ्नो जीवनसँग चाहिँ समाहित गरेर जीवनमा उतार्नुपर्ने हुन्छ। जबसम्म तपाईँ हामीले त्यो कुराहरूलाई आफ्नो व्यवहारिकतामा उतार्न सक्दैनौँ, तबसम्म त हामी मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ त्यो पवित्र लडाइँको लागि चाहिँ अलिकति कमजोर बन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले आफूले आफूलाई सशक्त बनाउनको लागि चाहिँ हामीले त्यो पुस्तकहरू, त्यो विधानमा रहेको कुराहरू, त्यो घोषणापत्रमा भएको कुराहरूलाई चाहिँ अक्षरशः अध्ययन गरेर, सोधीखोजी गरेर भए पनि त्यसलाई हामीले पनि त्यो जीवन दर्शनको रूपमा त्यसलाई आफूले ग्रहण गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हामीले चाहिँ के पाउँछौँ त भन्दाखेरि त्यो सङ्गठनले अर्थात् महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन देखाउनु भएको सपना छ त्यो पुरा हुन सक्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै गरेको लडाइँ त्यो सफल बन्न सक्छ। त्यसको लागि तपाईँ हामीले आफूले आफूलाई तयार पार्नुपर्ने हुन्छ। आफूले आफूलाई तयार पार्न निकै कठिन हुन्छ। जसरी अरूलाई सुधार्नुभन्दा, अरूलाई उपदेश दिनुभन्दा, अरूलाई दार्शनिक कुराहरू गर्नुभन्दा आफूले आफूलाई त्यस व्यवहारमा, त्यो कुराहरूमा चाहिँ ढाल्न, त्यो कुराहरूमा परिणत गर्न चाहिँ निकै कठिनाइ कुरो हो। तर असफलता भनेको छैन, हैन, सफलता सम्भव छ। त्यसको लागि चाहिँ तपाईँ हामीले आफूभित्र रहेको नकारात्मक कुराहरूलाई चाहिँ फालिदिनुपर्ने हुन्छ। आफूभित्र भएको खराब जसले चाहिँ पछाडितिर धकेल्दैछ, जसले हाम्रो मानसिकतालाई चाहिँ यता हो कि उता हो भनेर चाहिँ अविचलित बनाइरहेको छ, त्यसलाई चाहिँ हामीले फ्याल्नुपर्ने हुन्छ। त्यो कुराहरूलाई फ्याल्नको लागि चाहिँ कि चाहिँ त्यस्तो परिस्थिति आएको बेला हामीले त्यो पुस्तकहरू अध्ययन गर्नु पर्यो, होइन भने हामीभन्दा माथिल्लो सभाहरूको आधिकारिक नेताज्यूहरूसँग, आधिकारिक कार्यकर्ताहरूसँग चाहिँ त्यो कुरामा चाहिँ छलफल बहसहरू गर्नुपर्ने हुन्छ। उहाँहरूको कुरा सुन्नुपर्ने हुन्छ, नेतृत्वसँग नजिक हुनुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हामीले जानुपर्ने कता हो, कुन बाटो जाँदाखेरि चाहिँ हामी सही लक्ष्यमा पुग्न सक्छौँ भन्ने कुरो चाहिँ हामीले तय गर्न सक्छौँ। यदि त्यो पनि हामीले गर्न सकिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि यो ब्रह्माण्डमा, यो पृथ्वीमा घुमिरहेको नकारात्मक कुराहरू, नकारात्मक पक्षहरू थुप्रै हुन्छ। त्यो नकारात्मक पक्षहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ गाँच्छ, त्यो नकारात्मक पक्षहरूले तपाईँ हामीलाई चाहिँ समाउँछ। समाइसकेपछि हामी त्यो नकारात्मक पक्षबाट चाहिँ छुट्नलाई निकै गाह्रो हुन्छ। किन भन्दाखेरि सकारात्मक कुरो र सत्य कुरो भनेको चाहिँ के हुन्छ भन्दाखेरि निकै त्यो चाहिँ कठिन हुन्छ। जस्तै औषधि पनि तितो हुन्छ नि, हैन? औषधि जसरी तितो हुन्छ त्यस्तै नै सत्य कुराहरू पनि तितो हुन्छ र सत्य कुराहरू तत्काल चाहिँ साबित हुन सक्दैन। त्यसलाई त्यो साबित हुनको लागि, प्रमाणित हुनको लागि समय लाग्छ। त्यस्तै नै मङ्गोल नेसनल अर्गनाइजेसनको जितलाई सुनिश्चित गर्नको लागि चाहिँ प्रकृतिले पनि तपाईँ हामीलाई परीक्षा लिइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनको जुन दर्शनले, मङ्गोलवाद दर्शनले तपाईँ हामीलाई पूर्व पश्चिम उत्तर दक्षिणको सम्पूर्ण यो भूगोलभित्र रहेको मानवहरूलाई चाहिँ स्वतन्त्रता, समानता र भातृत्वको त्यो जुन एउटा मालामा गाँस्ने प्रयास गरिरहेको छ र त्यो गाँस्दै गर्दाखेरि हाम्रो एउटा एक किसिमको जितहरू हुँदै हुँदै आइरहेको छ र हामीले पाउनुपर्ने गणितीय नतिजा भनेको चुनावको नतिजा हो, त्यो पनि आउनै लागेको छ, हैन? हिजो गत चुनावमा पनि हामीले चुनाव जित्थ्यौँ होला, तर के भयो त भन्दाखेरि त्यसको लागि तपाईँ हामी कतिसम्म तयार छौँ कि छैनौँ, त्यो आउने जितलाई त्यो हामीले प्राप्त भएको जितलाई हामीले दीर्घकालीन रूपमा चाहिँ त्यसलाई स्थायी रूपमा चाहिँ टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ त्यो महत्त्वपूर्ण कुरो हो। त्यस कारणले गर्दा पनि हामीले हासिल गर्नुपर्ने जितको पछाडि चाहिँ, जितको वरिपरि चाहिँ तपाईँ हामीलाई प्रकृतिले पनि त्यस्तो खालको परीक्षाहरू लिइरहेका छौँ। किनभने त्यो सफलताको हामी योग्य छौँ कि छैनौँ, त्यो सफलताको भागीदार बन्नको लागि हामी लायकको भइसकेका छौँ कि छैनौँ भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। जब हामी त्यो जितको लायक बन्छौँ त्यस पछाडि मात्रै हामीले त्यो जित प्राप्त गर्छौँ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी पूर्व पश्चिमको हाम्रो मङ्गोलहरूलाई जुटाउने क्रममा हिजोको दिनमा हाम्रो थुप्रै साथीहरू चाहिँ जोडिनु भएको थियो, थुप्रै ठुल्ठुलो कार्यक्रमहरू पनि भएको थियो। तर फेरि पछाडि के भयो त भन्दाखेरि त्यस्तो खालको एउटा तुच्छ सङ्कीर्ण सोच बोकेका सानो सानो स्वार्थमा जनताहरूलाई अर्थात् कार्यकर्तालाई चाहिँ अल्मलाउने, भुल्याउने त्यस्तो खालको परिस्थितिहरू हिजोको दिनमा बन्यो। किन भन्दाखेरि यो सङ्गठन भनेको चाहिँ पवित्र दर्शन भएको, पवित्र विचार र सिद्धान्त आदर्शले बनेको यो दर्शन हो। तर यो दर्शनलाई टेकेर केही आफ्नो व्यापारिक स्वार्थहरू पुरा गर्न सकिन्छ कि, आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्न सकिन्छ कि भन्ने हेतुले केही समूह, केही साथीहरू चाहिँ यो सङ्गठनमा प्रवेश गरे। उनीहरूले यो सङ्गठनलाई साँच्चीकै हृदयदेखि नै आत्मसात गरेर यो सङ्गठनको हितको निम्ति महामानव डाक्टर गोपाल गुरुङको सपना पुरा गर्नको लागि आउनुभएको भएदेखि त्यो आफ्नो व्यक्तिगत स्वार्थहरू चाहिँ उहाँले त्यागिदिनुहुन्थ्यो। तर उहाँले त्यो आफ्नो व्यक्तिगत स्वार्थलाई पनि त्याग्न खोज्नु भएन, सङ्गठनको मोहलाई पनि त्याग्न सक्नु भएन। त्यसो भएपछि के भयो त भन्दाखेरि सङ्गठनबाट आफै नै बाहिरिनु पर्यो, होइन? किन भन्दाखेरि यो सङ्गठनभित्र चाहिँ के छ त भन्दाखेरि त्यो व्यापारिक त्यस्तो कुराहरू चाहिँ हुँदैन। त्यो कारणले गर्दा उनीहरूले विभिन्न किसिमको लान्छनाहरू लगाएर, आरोपहरू लगाएर चाहिँ उनीहरू आफै बाहिरिनु पर्यो। अहिले उनीहरू पछुताउनु सिवाय होइन अर्को विकल्प अब बाँकी छैन। अनि उनीहरू फेरि हामी भोलि हामीसँगै जोडिँदा पनि के हुन्छ त भन्दाखेरि उनीहरू हिजो पनि हाम्रो मान्छे थिएनन्, आज पनि छैनन् र भोलि पनि हुन्छन् भनेर त्यो हामीले त्यो ग्यारेन्टी गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी आज जुन ठाउँमा छौँ त्यो सही ठाउँमा छौँ, तर हामीले नेतृत्वको कुराहरू नसुनिकन नेतृत्वले देखाएको मार्गदर्शनमा चाहिँ तपाईँ हामीले हिँड्न सकेनौँ भने त्यो चाहिँ दुर्घटनातिर हामी मोडिन्छौँ। त्यसो भएको कारणले पनि तपाईँ हामीले आफूले आफूलाई चाहिँ सङ्गठनको चाहिँ एकदमै इमान्दार, अनुशासित, धैर्यवान र ऊर्जाशील, लगनशील भएर चाहिँ सङ्गठनको हितको निम्ति चाहिँ लागिरहनु पर्ने हुन्छ। सङ्गठनको हितको निम्ति लाग्नु नै के हो त भन्दाखेरि आगामी पुस्ताको हितको निम्ति हो, यो मुलुक र मुलुकवासीहरूको हितको निम्ति हो भन्ने कुरो चाहिँ हामीले समय छँदै नै बुझ्नुपर्ने हुन्छ। यदि समय छँदै त्यो कुराहरू बुझ्न सकेन भने अघि हाम्रो पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो, यो सङ्गठन भनेको त मूल घर हो नि। मूल घर नै बलियो भएन भने, कमजोर भयो भने तपाईँ हामी छुट्टिएर बनाएको ठुल्ठुलो बिल्डिङहरू, ठुल्ठुलो भव्य महलहरूको अस्तित्व रहँदैन। यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको त हाम्रो सम्पूर्ण अस्तित्व र अधिकारको निम्ति लडिरहेको सङ्गठन हो र अस्तित्व र अधिकार नै हाम्रो हातमा भएन भने, हामीले चाहे जस्तो भएन भने, हाम्रो हित भोलिको भविष्य सुनिश्चित गर्ने भएन भने हामीले जति नै प्रगति गरे पनि, जति नै धन सम्पत्ति कमाए पनि त्यो व्यर्थ हुनेछ। त्यस कारणले पनि तपाईँ हामीले अब निर्णय गर्नुपर्दा भावनात्मक निर्णय भन्दा पनि हामीले सैद्धान्तिक निर्णय चाहिँ गर्न जरुरी हुन्छ। हामीले कोही कोही बेला निर्णय गर्ने बेलामा सैद्धान्तिक कुरालाई भन्दा, सिद्धान्तको कुरालाई भन्दा प्राथमिकता कसलाई दिन जान्छौँ भन्दाखेरि भावनाको कुराहरूलाई प्राथमिकता दिन जान्छौँ। भावनाको कुराहरूलाई, भावनात्मक कुराहरूलाई प्राथमिकता दिएपछि के हुन्छ त भन्दाखेरि हाम्रो जुन सिद्धान्त छ त्यो चाहिँ ओझेलमा पर्छ। ओझेलमा परिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले जति नै प्रगति उन्नति गरे पनि भोलि चाहिँ त्यो प्रश्न खडा हुने ठाउँ हामीले नै आफैले नै बनाउँछौँ। त्यस कारणले गर्दा पहिलो नम्बरमा तपाईँ हामीले चाहिँ दर्शन सिद्धान्तलाई मान्यतामा राख्नुपर्ने हुन्छ। भनेको मतलब हामीले आफ्नो शिरभन्दा माथि दर्शन सिद्धान्तलाई चाहिँ राख्न सकेनौँ भने त्यसको ठाउँमा चाहिँ दर्शन सिद्धान्तलाई त्यो ठाउँमा राख्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामीले भावनात्मक विचारहरूलाई, भावनात्मक सम्बन्धहरूलाई अगाडि बढायो भने के हुन्छ त भन्दाखेरि हामीले सबैलाई न्याय गर्न सक्दैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको न्याय गर्नको लागि जन्मिएको सङ्गठन हो।
कसैमाथि अन्याय गर्नको लागि होइन, यो न्याय गर्नको लागि जन्मिएको सङ्गठन भएको कारणले गर्दाखेरि सबैलाई न्याय दिनको लागि चाहिँ तिनवटा चिजहरूबाट माथि उठ्नै पर्ने हुन्छ। एउटा जातिगत भावना, एउटा धार्मिकगत भावना, अर्को संस्कारगत भावना। त्योभन्दा माथि उठ्न सकिएन भने तपाईँ हामीलाई त्यो भित्र रुमलाउने, त्यो भित्रै कज्याउने थुप्रै परिपाटीहरू छ, थुप्रै त्यस्तो खालको नीतिहरू बनिरहेको छ। जस्तै म राई हो, होइन, राई भइसकेपछि चाहिँ के छ भन्दाखेरि राईकै उन्नतिको निम्ति गर्नुपर्छ भनेर थुप्रै खालको सङ्घ संस्थाहरू खोलेको छ। अनि उनीहरूले के पनि गरेको छ भन्दाखेरि वंशावलीहरू खोज्ने एउटा त्यस्तो सिस्टमहरू लिएको छ। वंशावलीहरू खोज्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि खोज्दै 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 जाँदाखेरि अन्तिममा त्यसको टुङ्गै भेट्दैन। किन भेट्दैन भन्दाखेरि त्यो सबै मिल्ने ठाउँ चाहिँ मङ्गोल हो र मङ्गोल भन्ने जुन कुरालाई चाहिँ ओझेलमा पारेर हामीले त्यो वंशावली खोज्न थाल्यौँ भने, हाम्रो संस्कार संस्कृतिको कुराहरू अगाडि बढाउन थाल्यौँ भने तपाईँ हामीले भोलि कसैलाई पनि न्याय दिन सक्दैनौँ र आफू पनि न्यायको लायक बन्न सक्दैनौँ। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो सबै कुराहरूलाई विचार गरेर त्यो सबै कुराहरूलाई हामीलाई पूर्व पश्चिम उत्तर दक्षिणको सम्पूर्ण मङ्गोलहरू अथवा यो नेपालको नागरिकहरूलाई नै छिन्न भिन्न कसरी बनाइदिएको छ, एक अर्कामा लड्ने कसरी बनाइदिएको छ त, त्यो के हो त त्यो लडाउने चिज भन्दाखेरि त्यो चाहिँ हिन्दूवाद हो, अर्थात् वर्ण व्यवस्था हो। त्यो वर्ण व्यवस्थाको आधारमा चाहिँ तपाईँ हामीले एक आपसमा लड्ने भिड्ने, एउटा समुदायले अर्को समुदायलाई चाहिँ तल गिराउन खोज्ने, अर्को समुदायको मान्छेलाई हेला गर्न खोज्ने, त्यस्तो खालको भावनाको विकास गरिदियो। त्यो भावनाको विकास भइसकेपछि के हुन थाल्यो त भन्दाखेरि तपाईँ हामी आफ्ना आफ्नै कुलपित्रहरूको कुरा मात्रै गर्ने, अरूकोलाई हेला हिंसा गर्ने, अन्य समुदायलाई आफ्नो जस्तो मान्छे जस्तो देख्दै नदेख्ने, त्यस्तो खालको परिस्थितिहरू चाहिँ सिर्जना गरिदियो। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको मुख्य रोग अर्थात् यो देश विकास नहुनुमा, यो देशको नागरिक यो पशु र किरा फटेङ्ग्रा जस्तो हुनुको मुख्य कारण के हो त भन्दाखेरि यहाँको 450 वर्ष अगाडि लादिएको एउटा जुन शासन व्यवस्था छ, वर्णभेदी व्यवस्था छ, वर्णाश्रम व्यवस्था छ, त्यस कारणले गर्दाखेरि हामी चाहिँ न मुलुकलाई बनाउन सकेका छौँ, न आफू बन्न सकेका छौँ, न अन्तर्राष्ट्रिय जगतमा चिनिन पुगेका छौँ। हामीलाई त जहिले पनि अन्तर्राष्ट्रिय जगतमा जाने हो भने के गर्छ त भन्दाखेरि कि ढाक्रे भन्छ, होइन, कि चाहिँ पाले भन्छ, कि चाहिँ भाँडामा चाहिँ कान्छा भन्दो रहेछ, होइन, कि बहादुर भन्छ, हामीलाई त्यसरी चिन्छ, होइन। त्यो चाहिँ के हो त भन्दाखेरि यहाँको शासक व्यवस्थाले, शासकीय स्वरूपले हामीलाई बनाइदिएको त्यो के एकदमै तल्लो लेभलको हाम्रो सोचको स्तर बनाइदिएको कारणले गर्दाखेरि तपाईँ हामी त्यसरी मिल्न जुल्न सकेका छैनौँ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो छिन्न भिन्न भएको समाजलाई, त्यो छिन्न भिन्नमा बाँडिएको जुन हाम्रो सम्पूर्ण नागरिकहरूलाई चाहिँ एक छत्र छायामा एउटै मुलुकको मुलुकवासी बनाएर न्यायपूर्ण समाजको निर्माण गर्नको लागि उहाँले प्रयास गर्नुभएको छ। त्यो प्रयासमा तपाईँ हामीले एकदमै निष्कलङ्क भएर पवित्र मनले लाग्न सकिएन भने चाहिँ हामीले त्यो पाउनुपर्ने फलको आश नगर्दा पनि हुन्छ। त्यस कारणले पनि तपाईँ हामीले जसरी महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्लो मनले, पवित्र मनले आफूले आफूले आफ्नो जिन्दगीभर नै यो सङ्घर्षको लागि एकदमै समर्पित गरिदिनु भयो, बलिदानी गरिदिनु भयो। त्यसै गरी उहाँको जीवन र दर्शनसँग चाहिँ तपाईँ हामीले सिक्नुपर्ने कुराहरू भनेको त्यो कुराहरू हो। त्यो कुरा चाहिँ सिकिसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि हामीले आफूले आफूलाई पनि न्याय दिन सक्छौँ र आउने पुस्तालाई पनि तपाईँ हामीले न्याय दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि भावनामा बगेर हामीले निर्णय गर्नुभन्दा पहिला, भावनात्मक एउटा सम्बन्धमा जोडिनुभन्दा पहिला तपाईँ हामीले सिद्धान्त, दर्शन, यो मङ्गोलवाद दर्शनलाई चाहिँ तपाईँ हामीले सर्वोपरि राख्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै के हुन्छ त भन्दाखेरि महानुभाव डाक्टर गोपाल गुरुङज्यूको सपना पुरा हुन जान्छ।
त्यो सपना पुरा हुनु भनेको चाहिँ तपाईँ हामी सम्पन्न हुनु, तपाईँ हाम्रो आउने पुस्ताको भविष्य उज्जवल हुनु भन्ने कुरो चाहिँ तपाईँ हामीले भुल्नु हुँदैन। र विशेष गरेर यो भौगोलिक बनावटले गर्दा पनि अथवा भौगोलिक हिसाबले पनि तपाईँ हामीलाई अलग अलग बनाइदिएको छ। पूर्वेली र पश्चिमेलीको भनेर चाहिँ त्यो भावनाको विकास गरिदिएको छ। पूर्वेलीले पश्चिमेली नमान्ने, पश्चिमीले पूर्वेलीलाई अर्कै नजरले हेर्ने, त्यो कसले बनाइदियो? अब जस्तो पहाडे अरे, मधेसी अरे, होइन, पहाडमा बस्ने पनि हाम्रै अनुहारको मान्छे छ, मधेसमा बस्ने पनि हाम्रै जस्तो छ, फेरि पनि त्यो विभेद कसले बनाइदियो त भन्दाखेरि त्यो विभेद बनाउने आफूलाई पनि भन्छ, म पहाडे हो भन्छ, त मधेसी हो पनि भन्छ, त्यो उसले पनि स्वीकार गर्छ। उसले स्वीकार गरेर चाहिँ हामीलाई चाहिँ बडो विलगबन्धमा पारिरहेको कुरा हामीलाई थाहै हुँदैन रहेछ। उसले त स्वीकार गर्छ, किनभने तपाईँ हामीलाई चाहिँ त्यो विभेदमा फसाउनु छ। त्यस कारणले त्यो भौगोलिक रूपमा पनि तपाईँ हामी चाहिँ विभेद गर्नु हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो मङ्गोलवाद दर्शनभित्र होइन यो देशको सङ्घीयता अथवा प्रान्तीय शासन प्रणाली चाहिँ कुनै पनि समुदायको नामकरण, समुदायको आधारमा चाहिँ नामकरण गरिनु हुँदैन। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँ हामीलाई चाहिँ बर्बाद बनाउँछ भनेरै उहाँले सबैको अस्तित्व बोक्ने खालको होइन प्राकृतिक नामाकरण हुनुपर्छ, नदी नाला पहाड पर्वतको नाममा नामाकरण हुनुपर्छ भनेर त्यो दूरदर्शी दर्शन सिद्धान्त, दूरदर्शी त्यो विचार चाहिँ त्यस बेलै हामीलाई दिएर जानुभएको थियो। तर यहाँको सम्पूर्ण नागरिकहरूले, यहाँको सम्पूर्ण मतदाताहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरालाई चाहिँ नजरअन्दाज गरिदियो, होइन, सुने पनि नसुने जस्तो गरिदियो। उल्टै गोपाल गुरुङज्यूलाई तथानाम गाली गर्ने, सराप्ने, खिसी टिउरी गर्ने, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईँ हामीले आज जुन दुर्दशा भोगिरहेका छौँ त्यस बेला जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ दिनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो, त्यो समयमा साथ सहयोग गर्न नसकेको कारणले गर्दाखेरि अहिले हामीले यो दुर्दशाहरू चाहिँ भोग्नु परिरहेको छ। तर त्यस बेलै जति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको मुद्दाहरू हामीले सबैले सरसर्ती हामीभन्दा जो मान्छेले अगाडि सुनेको थियो उसले एउटा अग्रजको रूपमा होइन त्यसलाई भूमिका निर्वाह गरिदिएको र हामी पनि त्यसमा लागिदिएको भए हामी त आज त मालिक भइसक्ने थियो। अहिले चाहिँ के छ त भन्दाखेरि यो मङ्गोलवाद दर्शनलाई खत्तम बनाउनको लागि, मङ्गोलवाद दर्शनलाई बर्बाद बनाउनको लागि र बदनाम गराउनको लागि हाम्रै अनुहारको मान्छेहरूलाई हनुमानको एउटा उपाधि दिएर, हनुमानको पद दिएर अगाडि बढाइरहेको छ। उनीहरूलाई हामीले चिन्न सक्नुपर्ने हुन्छ। चिन्न सकिएन भने चाहिँ के हुन्छ त भन्दाखेरि हिजो गोरेबहादुर खपाङ्गीले जसरी धोका दिएको थियो त्यो धोका भोलि पनि हुनेवाला छ। अहिले हाम्रो अगाडि हाम्रो अनुहारको मान्छेहरू निकै ठुल्ठुला गफहरू जोतिरहेका छन्। देश बनाउनु पर्छ भने श्रम गर्नुपर्छ भन्छ कसैले, कसैले चाहिँ अँध्यारो नेपाललाई उज्यालो बनाउनु पर्छ भनेर भनिरहेको छ। आँखा फुटाइदिएर उज्यालोको कथा सुनाउने त्यो हाम्रो परम्परा होइन। मङ्गोल नेसनल अर्गनाइजेसन त्यो दर्शन सिद्धान्त होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ यहाँ तपाईँ हामीलाई चाहिँ भूमिको स्वामित्वहीन बनाइएको 80% हिन्दू मूलवासीहरूलाई मालिक बनाउने लडाइँ हो, शासक बनाउने लडाइँ हो, न कि हामीले कुल्ली बनाउने लडाइँ हो। त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। हिजोको शासकहरूले पनि त्यस्तो खालको नीति नियम बनाएरै हाम्रो मान्छेहरूलाई जहिले पनि विदेश लखेट्थ्यो। बन्दुक बोक्न, ढाकर बोक्न, कुल्ली बोक्न, कुल्ली बन्न सबै विदेश खेद्थ्यो। र हिजोको शासक र आजको जति पनि उदाउँदो राजनीतिक दलहरू भन्नेहरूमा के फरक छ त? केही फरक देख्नुहुन्छ? म त केही फरक देख्दिनँ। अहिले 21औँ शताब्दी भनेको चाहिँ चरम एउटा प्रविधि युग हो, होइन? प्रविधिको युग हो नि त यो त। अहिले त 10जना मान्छेले दिनभरि गर्ने काम त एउटा सानो यन्त्रले, एउटा सानो मेसिनले एक घन्टामै फिनिस गरिदिन्छ। त्यो दुनियाँमा, त्यो रेन्जमा जाँदैछ विश्व। तर त्यतातिर हामीलाई लगिरहेको छैन, उनीहरूले हामीलाई चाहिँ उही ढुङ्गे एकतिर लगिरहेको छ। विदेश खेदाएर पनि हामीलाई कुल्ली नै बनाएको थियो, अब स्वदेशमा बस्नेलाई पनि कुल्ली नै बनाउन खोज्दैछ। तपाईँ हामीलाई वैज्ञानिक बनाउन खोजेको छ र? तपाईँलाई इन्जिनियर, पाइलट, डक्टर बनाउन खोजेको छ र? छैन। यस कारणले पनि तपाईँ हामीले त्यो गोरेबहादुर खपाङ्गीको मुखुन्डो ओरेका बहुरूपिया कि यस कारणले कि उनीहरूले तत्कालै रङ बदल्न सक्छ, कतातिर आफूलाई फाइदा हुन्छ त्यतैतिर ढल्किन सक्छ, कतातिर आफूलाई खतरा हुँदैछ, खतरा आउँदैछ भने उनीहरूको त्यो दर्शन सिद्धान्त भाषण भूषणको कुरै छैन, उनीहरूले आफ्नो ज्यान जोगाउनको तिर लाग्छ। किन त्यसो भइरहेको छ भन्दाखेरि उनीहरूले चाहिँ दासत्व स्वीकार गरिसकेको छ। हिन्दू दासत्वको सिन्दुर चाहिँ उनीहरूले शिरमाथि पहिरिसकेको छ। त्यस कारणले उनीहरू चाहिँ बाध्य छन्। त्यस्तो खालको राजनीति तपाईँ हामीले गर्नु हुँदैन। महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यस्तो खालको बन्न सिकाउनु भएन। त्यो चाहिँ के त भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङकै दर्शन सिद्धान्तलाई ओझेल पार्नको लागि हिजो जसरी गोरेबहादुर खपाङ्गीलाई दरबारमा प्रयोग गरिएको थियो, आज पनि त्यो अनुहारहरूको त्यस्तै अनुहारका मान्छेहरूलाई चाहिँ तपाईँ हाम्रो अगाडि पठाइरहेको छ। किन पठाइरहेको छ भन्दाखेरि उनीहरू प्रत्यक्ष आएर लड्न सक्दैन। हिन्दू आर्यहरू उनीहरू अल्पसङ्ख्यक छ। अल्पसङ्ख्यक भएको कारणले गर्दाखेरि तपाईँ हामीसँग चाहिँ प्रत्यक्ष रूपमा लडाइँ गर्न सक्दैन। हामीलाई प्रत्यक्ष रूपमा लडाइँ गर्नको लागि को पठाउँछ त भन्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई पठाउँछ। जसरी रामायणमा बालीलाई हराउनको लागि उसकै भाइ सुग्रीवलाई प्रयोग गरिएको थियो, रावणलाई हराउनको लागि उसकै भाइ विभीषणलाई प्रयोग गरिएको थियो, हिरण्यकश्यपुलाई हराउनको लागि बर्बाद बनाउनको लागि उसकै छोरा प्रहलादलाई प्रयोग गरिएको थियो। त्यस्तै नै अहिले तपाईँ हाम्रो अगाडि त्यो बहुरूपिया छेपारो प्रवृत्तिका मान्छेहरूलाई चाहिँ तयार पारेर पठाएको छ। उनीहरू प्राकृतिक रूपमै त्यो होइन, उनीहरू चाहिँ स्कुलिङ त्यस्तो गरिएको छ, उनीहरूलाई बाध्य बनाइएको छ। कुनै न कुनै केसमा, कुनै न कुनै काण्डमा, कुनै कुनै लोभमा, हस्ताक्षरमा उनलाई फसाइएको हुनसक्छ। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले चुपचाप होइन आफ्नो काम, अर्थात् मालिकले जे अरायो त्यो गरिरहेको छ। जस्तै तपाईँ हामीले हेर्छौँ त्यो फिल्महरू, फिल्ममा एउटा हिरोको पार्ट, उसको भूमिका के हो, हिरोइनीको भूमिका के हो, होइन, त्यो सबै लेख्ने, त्यो हँसाउनेको भूमिका के हो भन्ने कुरो चाहिँ त्यो लेखकलाई मात्रै थाहा हुन्छ, निर्देशकलाई मात्रै थाहा हुन्छ नि त, होइन। त्यो हिरोलाई सबै कुरो थाहा हुँदैन। हिरोलाई चाहिँ तेरो भूमिका त्यति हो, यति चाहिँ तैँले बोलिदिनुपर्छ, यस्तो यस्तो गरिदिनुपर्छ मात्रै भनेको हुन्छ। अनि त्यसो भए बापत तैँले के पाउँछस् भन्दाखेरि पैसा, र अर्को कुरो चाहिँ तैँले सबैको नजरमा चाहिँ त हिरो बन्छस् भनिदिएको हुन्छ। तर त्यो कथाले समाजलाई कतातिर लान खोज्दैछ, के खालको शिक्षा दिन खोज्दैछ भन्ने कुरो चाहिँ त्यो हिरोलाई केही थाहा हुँदैन। त्यस्तै नै त्यो हाम्रो अनुहारको मान्छेहरूलाई चाहिँ हिरो बनाएर सामाजिक सञ्जालमा चाहिँ प्रचार प्रसार गरिदिएर हुन्छ कि, उसलाई पैसा दिएर हुन्छ कि, कुटाई खाना लगाएर हुन्छ कि, खेती मागेर हुन्छ कि, के गरेर हुन्छ, उनीहरू चाहिँ त्यो मिडियामा चाहिँ लोकप्रिय बन्न पर्ने हुन्छ। त्यो चाहिँ कसको नीति निर्देशन हो त भन्दाखेरि त्यो उसको नीति निर्देशन होइन, त्यो हिरोको नीति निर्देशन होइन, उसको इच्छा चाहना होइन। उसलाई चाहिँ त्यो जो छ निर्देशक, जो छ कथावस्तु लेख्ने, उसको लेखाइ अनुरूप चाहिँ उसलाई त्यसरी भूमिका निर्वाह गर्नको लागि खटाइएको हुन्छ, अराइएको हुन्छ। तर अन्तिममा त के त भन्दाखेरि त्यो फिल्म त वास्तवमा त्यो वास्तविकता होइन, त्यो चाहिँ एउटा नौटङ्की हो। त्यो नौटङ्की गर्नेहरू हाम्रो अनुहारको मान्छेहरूलाई पनि अहिले व्यापक रूपमा सारिरहेको छ। उनीहरूसँग हामीले हाम्रो यो मङ्गोलवाद दर्शनलाई जोगाउनु पर्ने हुन्छ, हामीले आफ्नो शाखा सन्तानहरूलाई जोगाउनु पर्ने हुन्छ, आफ्नो भाइ भतिजा वरिपरि छरछिमेकलाई जोगाउनु पर्ने हुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि खतरा हो भन्ने कुरो चाहिँ हामीले उनीहरूलाई बारम्बार भनिराख्नुपर्छ। हाम्रो मान्छेले के गर्छ त भन्दाखेरि एकचोटि सुनेको कुरा पत्ताउँदैन, त्यसलाई दोहोऱ्याइ तेहोराइ भनिराख्नुपर्ने हुन्छ। किन त भन्दाखेरि हाम्रो चेतनाको स्तर त्यस्तो ठाउँमा पुर्याइदिएको छ। अब त्यस्तो ठाउँमा भनेको मतलब एकदम भुइँमा पुर्याइदिएको छ, माटोमा मिलाइदिएको छ। त्यो माटोमा मिलिएको हाम्रो चेतना स्तरलाई चाहिँ उच्च बनाउनको लागि तपाईँ हामीले निरन्तर प्रयास गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई राख्दै, समयको पाबन्दी छ। अनि तपाईँहरूको अघि आएको जिज्ञासाहरूको कुराहरू चाहिँ हाम्रो कार्यकारिणी सभाबाटै तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्नको लागि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले विशेष रूपमा तपाईँहरूलाई प्रस्ट्याउनु हुनेछ भन्ने कुरा चाहिँ राख्दै, तपाईँहरूले मेरो कुरा चाहिँ ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्दै र यो मेरो मन्तव्य राखिदिने जुन अवसर आयोजक सभाले दिनुभएको छ, आयोजक सभालाई प्रति पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि भेटघाट गर्ने एउटा बाचा कस्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। जय मङ्गोल।